यहाँ आज जति उपस्थित हुनुभएको छ, सच्चा देशभक्त नागरिक मात्र उपस्थित हुनुभएको छ। कुनै तपाईलाई धर्ममा बिकाउन सकेन हाम्रो सरकारले, जातिमा बिकाउन सकेन, सच्चा देशभक्त हुनुभयो, त्यसैले आज यहाँ उपस्थित हुनुभयो। र एउटै कुरा भन्न चाहन्छु म छोटो समयमा, मदन भण्डारीलाई मारेर सत्तामा मोह गर्नेहरूलाई, सरकार पक्षहरूलाई अब तिम्रो दिन गन्न सुरु गर। एउटा मदन भण्डारी मारेर बुलेट प्रुफ गाडीमा हिँडेर कति दिन बाँच्छौ तिमीहरू, कति दिन जोगिन्छौ तिमीहरू? अब हरेक ठाउँ ठाउँमा, चोक चोकमा, घर घरमा मदन भण्डारी जन्मिसकेका छन्। तिमीहरूको कालो दिन आइसकेको छ। र स्पेसली म महिला दिदीबहिनीहरूलाई यो आह्वान गर्न चाहन्छु, तपाईँ राष्ट्रपति, तपाईँको महिला राष्ट्रपति भएको देशमा आज तपाईँहरू कति अधिकारमा हुनुहुन्छ? कुन तपाईँहरूले म नारी हो भनेर कहाँ सुरक्षित हुनुहुन्छ, कहाँ आफूलाई गर्व गर्न सक्नु भएको छ, त्यो खोज्ने बेला अब आएको छ। गाउँ गाउँबाट, घर घरबाट अब महिला दिदीबहिनीहरू जाग्नुपर्छ। एक एक मदन भण्डारी, एक एक ज्ञानेन्द्र शाही जाग्नुपर्छ र यो देशलाई बनाउने जिम्मा तपाईँ हामीको कानमा छ। यो देशलाई नबनाइकन तपाईँलाई मर्ने अधिकार पनि छैन अब। हस् त, धन्यवाद।